हेर्दै यतिखेर चाहिँ वर्ल्ड कप अब सकिने नै बेला भइसक्यो होइन, लगभग सेमी फाइनलको आज अन्तिम गेम हुँदैछ।
हो।
अब योभन्दा पछाडि तेस्रोको लागि भिडन्त हुन्छ, त्यसको लगत्तै तपाईँको फाइनल नै भइहाल्छ।
हो।
अब सुरुवातमा हामीले हिजो उद्घाटनको बेलामा पनि तपाईँले केही कुराहरू चाहिँ तथ्यहरू खोल्नु भएको थियो। अब यति बेला लगभग चाहिँ यो अन्तिम चरणमा हुँदै गर्दाखेरि पछिल्लो गेमहरूलाई तपाईँको चाहिँ अब कसको स्पिरिट राम्रो छ, के छ, कसरी हेरिराख्नु भएको छ यो चाहिँ फुटबल गेमको घटनाहरूलाई, खेलहरूलाई?
लगभग क्वार्टर फाइनलदेखि टिम 16को जुन क्वार्टर फाइनल छ त्योदेखि अझ नकआउटदेखि नै मैले रिठो नबिराइकन वर्ल्ड कप हेरेको छु।
हजुर हजुर।
अपवादमा हिजो मलाई रुवा मर्कीले एकदम सतायो। मैले फ्रान्स र 12-15 मिनटको त्यति हेर्दा नि मलाई काफी भयो।
ओके।
अब आज महाभिडन्त छ, अर्जेन्टिना भर्सेस इङ्ल्यान्ड।
एकदम हो। हजुर हजुर।
अब वर्ल्ड कप भनेको संसारमा खेल जगतको सबैभन्दा ठुलो कुम्भ मेला हो।
एकदम हो, महाकुम्भ।
World cup football, FIFA world cup football जति चार्मिङ गेम दुनियाँमा अर्को हुनै सक्दैन।
हजुर हजुर।
यो करोडौँ विश्व, अरबौँ विश्वव्यापी, यो अरबौँ विश्ववासीहरूको यो मुटुको धड्कन बढाउने एक प्रकारको चार्मिङ गेम हो।
एकदम हजुर हो।
वर्ल्ड कपको फिभरबाट कोही मुक्त हुन सकेनन्, चाहे अमेरिकी प्रेसिडेन्ट डोनाल्ड ट्रम्प होस्, चाहे चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ हुन्, चाहे रुसी राष्ट्रपति भ्लादिमिर पुटिन हुन्, चाहे टर्कीको राष्ट्रपति रेसेप तैयब अर्दोगान हुन्, चाहे भारतको नरेन्द्र मोदी किन नहुन्, नेपालकै सत्ताधारीहरू पनि त्यस्ता छन् होइन।
हजुर हजुर। हजुर हजुर हो। एकदम।
अब म तपाईँलाई के भन्छु भने,
होइन, केपी शर्मा ओलीले भने जस्तो नेपाली यदि खुसी छन् भने वर्ल्ड कप मात्रै हेरेर खुसी छन् भन्नुभएको छ उहाँले।
हो, वर्ल्ड कप हेरेर हामी रोमाञ्चित भएका छौँ। अब हिजो म हेर्न चाहन्थेँ आँखा नजिम्क्याइकन, तर मलाई यति तपाईँको यो रुवाले गर्दा गाल्यो कि मैले हेर्नै सकिनँ।
ए हजुर हजुर।
मैले आफैले आफैलाई माफ गर्न सक्दैन थिएँ होला यदि मलाई रुवाखोकी नलागेर निधाएको भए, तर अब त्यो रुवाखोकीले ग्रस्त बनाएको हुनाले मैले हेर्न सकिनँ।
हजुर हजुर। एकदम।
तर त्यसको क्षतिपूर्ति आज लिनको लागि म तपाईँसँग यो इन्टरभ्यू लगत्तै घर जानेछु, खानासाना खान्छु र तत्काल सुत्छु।
ए रिप्ले हेर्नुहुन्छ फेरि।
12:45 भित्र म तयार भएर हेरिसक्छु।
हजुर हजुर।
र मलाई लाग्छ यो वर्ल्ड कपको इतिहासमा सन् 1986को पुनरागमन हुँदैछ। म स्टेफेन हकिङले परिकल्पना गरेको टाइम मेसिनमा बसेर म 1986को दशकमा पुगेँ।
हजुर हजुर हो।
आजको गेम भनेको, बिङ नोस्टाल्जिक, म फ्ल्यासब्याकमा जान्छु।
एकदम।
आजको गेम भनेको चाहिँ फकल्याण्ड युद्धको नयाँ संस्करण हुँदैछ, त्यसको झल्को दिँदैछ।
ओके।
र यो 1986मा म्याराडोनाले जादु गरेर जसरी इङ्ल्यान्ड विरुद्ध नतिजा निकालेका थिए, आज मेस्सीहरूले जादु गरेर इङ्ल्यान्ड विरुद्ध फेरि त्यस्तै नतिजा निकाल्नेछन्।
ए हजुर। ए भनेको लगभग तपाईँको चाहिँ अब 60 वर्ष अन्तरालको खेल हो यो लगभग।
होइन, भारत र पाकिस्तानको बिचको वान डे क्रिकेटमा जसरी त्यो दुई देशको शत्रुतापूर्ण सम्बन्ध छ, इनिमी कन्ट्रीको रूपमा उनीहरूको कूटनीतिक सम्बन्ध छ, जसरी एउटा युद्ध जिते सरह हुन्छ जित्ने टिमको लागि, त्यसै गरी अहिले अर्जेन्टिना र इङ्ल्यान्ड सहज गेम भेट्दै छैनन्। हुन त त्यो धेरै अगाडिको युद्ध हो, त्यहाँ नेपाली गोर्खालीहरू फ्रन्टियर थिए ब्रिटिस सेनाको हिसाबले, तर त्यो युद्धमा अर्जेन्टिनाले नमिठो घाउ बोकेको थियो फकल्यान्डको युद्धमा।
एकदम।
त्यसको पराजयको क्षतिपूर्ति उसले म्याराडोना मार्फत 1986को फुटबल मैदानमा लियो।
हजुर हजुर।
मलाई आज पनि सम्झना छ, मैले जिन्दगीमा पहिलोचोटि हेरेको त्यो विश्वकप 1986मा, जतिखेर म्याराडोना एक्लैले जादु गरे, त्यो झिरझिर झिरझिर गर्ने टिभी एन्टेना घुमाउनु पर्ने अवस्था, संयोगले मेरो भाग्य भनौँ, भगवान्ले मलाई यही कुरा प्रबन्ध गरिदिनु हो कि जिन्दगीमा त्यति ऐतिहासिक फुटबल मैले बच्चा कालमै हेरौँ।
हजुर हजुर।
मैले 1986मा स्कुले विद्यार्थी हुँदा हेरेको, मलाई धेरै त सम्झना छैन, अहिले पछि हेर्दा मैले थाहा पाएँ, किनभने त्यसको त्यो रेकर्डेड गेमहरू अहिले युट्युबमा पाइन्छ। म पुराना दिनमा फर्किएँ कि त्यो हेर्दा मैले त्यतिखेर म्याराडोना भन्ने मान्छे चाहिँ तपाईँको या कपाल पालेको होचो होचो पुरा जादु गरेर देखाएको थिएँ।
एकदम हो।
हो, आज त्यही भावमा त्यही लयमा अर्जेन्टिनीहरू खेल्दैछन् र इङ्ल्यान्ड पनि सम्भवतः अर्जेन्टिनीहरूमा जति राष्ट्रवादको प्रबल भावना नभए पनि इङ्ल्यान्डका टिमका मेम्बरहरू, त्यो इङ्ल्यान्डका खेलाडीहरू, अब त्यो देशको नाम अनेक छ, हामी बेलायत भन्छौँ, अब कसैले ब्रिटेन भन्छ, कसैले इङ्ल्यान्ड भन्छ, तर खेल मैदानमा जाँदा ऊ इङ्ल्यान्ड हुन्छ।
हजुर हजुर। इङ्ल्यान्ड हो।
हो, इङ्ल्यान्ड पनि आफ्नो इनिमी कन्ट्रीसँग पुरा तागत खनाएर ऊ फुटबलको मैदानमा खेल्दै छैन, युद्ध लड्दैछ।
एकदम।
अर्जेन्टिना पनि युद्ध लड्दैछ। अब त्यहाँ दुवै देशका नागरिकहरू युद्धमय मुडमा छन् र फकल्याण्ड युद्धको दोस्रो संस्करण फुटबल गेमको रूपमा त्यहाँ चल्दैछ आज।
युद्ध नै हुँदैछ एक किसिमबाट।
हो, अब
अब हेरिकेनको तपाईँको चाहिँ अब जुन किसिमको जादुमाई अथवा उहाँको कौशल जुन छ त्यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
स्पेनको
ए होइन, हेरिकेन तपाईँको चाहिँ अब यो इङ्ल्यान्डको।
ए इङ्ल्यान्डको केनको, केन असाधारण खेलाडी हुन्, नो डाउट।
हजुर हजुर।
डेभिड बेक्याम पछि उनले तहल्का मचाएका हुन्। उनलाई रोक्न लगभग मुस्किल छ भन्छन्, तर अब हुन त एम्बाप्पेलाई रोक्न मुस्किल छ भन्थे, फ्रान्सको टिम अभेद्य किल्ला हो भन्थे।
एकदम।
हेर्दा हेर्दै बिचरा भयो, पहिलो पेनाल्टी पाएरै स्पेनले गोल गर्दा ऊ नर्भस भइसकेको थियो।
हजुर हजुर हो।
साँच्चै अति असाधारण र सुन्दर गेमै देखाए है स्पेनले। यो विषयमा अहिले म आउँछु।
स्पेनले।
अब यता केन छन् भने उनका बापका बाप माई बाप टाइपका मेसी पनि त छन्।
हजुर हजुर।
फुटबल इतिहासको असाधारण सर्वकालिक महान खेलाडी पेले, म्याराडोना, गारिन्चा पछि उनको पनि त नाम छ। क्रिस्टियानो रोनाल्डो अर्का पात्र हुन्, तर उनले वर्ल्ड कपमा डिफेन्डिङ च्याम्पियन बनाउन सकेनन्। अब आज इङ्ल्यान्ड यस्तो टिमसँग भिड्दैछ अर्जेन्टिना, र मैले तपाईँलाई फेरि पनि भनिहालेँ, जसरी पाकिस्तान र भारतको भिडन्तलाई युद्धको रूपमा लिइन्छ, भले क्रिकेटमा पनि, क्रिकेट यो जति चार्मिङ आकर्षक गेम त होइन, ग्ल्यामरस गेम होइन, तैपनि आजको फुटबल मैदान चाहिँ युद्ध मैदान जस्तो हुनेवाला छ।
हजुर हजुर। एकदम।
यसको मतलब गोलीगट्ठा बोकेर भौतिक आक्रमण गर्ने, कुस्तम कुस्ती गर्ने होइन, फुटबलको माध्यमद्वारा जवाफ दिँदैछन्। इङ्ल्यान्ड पनि पुरानो घाउ बिर्सेर बसेको छैन। भौतिक रूपमा फकल्यान्डको युद्धमा त उसले अर्जेन्टिनीहरूलाई परास्त गर्यो, लगत्तै फेरि फुटबलको मैदानमा पराजित हुनुको पीडाको क्षतिपूर्तिको लागि ऊ पुरा तागत लगाएर आज खेल्दैछ।
एकदम।
उसले यो साबित गर्न चाहन्छ कि यो 1986 होइनन् र यिनीहरूको फिल्डमा म्याराडोना छैनन्।
हजुर हजुर।
र यिनीहरू यो दाबी गर्दैछन् अर्जेन्टिनी म्याराडोना छैनन्, माथि स्वर्गलोकबाट तारा बनेर हेरिरहेका छन्, तर उनले आफ्नो आत्मा मेस्सीहरूमा ट्रान्सप्लान्ट गरेका छन् र मेस्सी त्यही भावमा खेल्नेछन्। बडो मुटुको धड्कन बढ्ने, हार्टबिट बढ्ने खालको गेम हुँदैछ है। प्रेसरका बिरामीहरूले धेरै एक्साइटमेन्ट नलिनु होला। मेरो त छोरोसँग सधैँ बाजी पर्छ, हाम्रो घरमा अब एक खालको उत्सवै हुन्छ।
हजुर हो हो।
मेरो छोरो हो 8-9 वर्षको उमेरको, ऊ फुटबल भनेपछि स्कुलै नजाने हो कि जसरी हेर्छ कि, तर स्कुल त जान्छ सधैँ, पढाइमा ट्यालेन्ट छ, टपर छ, अनि तर A+ नै ल्याउँछ, तर उसले यो गेम मिस गर्दैन।
ए आज पनि बाजी परेको छ उसो।
उसलाई आज त्यति धेरै घाटा छैन, किनभने 12, 1, 2, 2 बजीसम्म हेर्छ उसले, त्यसपछि सुतेर 8 बजे उठ्छ, पहिला सुतिहाल्छ।
हजुर हजुर। एकदम
त म तपाईँलाई के भन्छु भने आजको गेम जसले मिस गर्छ त्यसले वर्ल्ड कपको फाइनल मिस गरे भन्दा पनि बढी क्षति बेहोर्छ।
एकदम हो। अब तपाईँको सरसर्ती तपाईँको हाइपोथेटिकल अथवा अन्दाज अनुमान लगाउँदाखेरि आजको गेममा कतिको अन्तर होला, कतिको स्कोर होला त? अब
अब जित हारको कुरा गरौँ, एउटाले जित्छ अर्कोले हार्छ, एउटा निराश भएर एउटा निराश हुन्छ, अब घर फर्किनु त पर्दैन, किनभने थर्डको लागि प्रतिस्पर्धा गर्न मैदानमै उत्रिनुपर्छ।
हुनै पर्छ फेरि टुङ्गो नलागिकन।
फ्रान्स विरुद्ध आज हार्नेले खेल्छ होइन, थर्डको लागि खेल्नुपर्छ उसले।
हजुर हजुर। हजुर हजुर।
त्यसको पनि स्कोर गणना किन हुन्छ भने त्यहाँ गरेको गोल आखिर तपाईँको गोल्डन बुटको लागि कामयाब हुन्छ, जोडिन्छ।
जोडिन्छ।
त्यसकारण अब क्लबलाई पनि महत्त्वपूर्ण हुन्छ खेलमा कति जादु देखाउँछ भनेर।
हजुर हजुर।
अब यहाँनिर तिनजनामा थर्ड भएको पनि होइन नि त, धेरै टिममध्ये थर्ड भएको। अब मलाई लाग्छ आज तपाईँको स्वभावतः अर्जेन्टिनाका फ्यानहरू विश्वमा बढी हुन्छन्। इङ्ल्यान्ड धेरै अगाडि डिफेन्डिङ च्याम्पियन थियो, योभन्दा अगाडि मेस्सीहरूको जादुले अर्जेन्टिना डिफेन्डिङ च्याम्पियन भयो, वर्ल्ड कपको ट्रफी चुम्यो।
हजुर हजुर।
यस पटक पनि त्यो ट्रफी अन्त नजानको लागि उसले न्वारनदेखिको बल लगाउनेछ। उसले आज मात्रै होइन, आज पछि वर्ल्ड कप पनि स्पेनसँग जित्ने उसको प्रतिज्ञा छ। इङ्ल्यान्ड पनि मैदानमा हार्न त जाँदै छैन।
ए हजुर हजुर। एकदम
अब अर्जेन्टिनालाई हराएर स्पेनलाई पनि जितेर वर्ल्ड कप चुम्न चाहन्छ। स्पेन पनि के कम, फ्रान्सको पो सपना तुइयो। हामी वर्ल्ड कप युरोपियन च्याम्पियन हौँ, हामी वर्ल्ड कपको यसपटक ट्रफी चुम्छौँ। 16 वर्षपछि फाइनलमा पुग्यौँ। 2010मा हामीले वर्ल्ड कप ट्रफी जितेका थियौँ, यसपटक पनि हामी वर्ल्ड कप च्याम्पियनसिप जित्छौँ भनेर ऊ बसिरहेछ। अब सोमबार त सबै कुरोको फैसला हुन्छ, आइतबार थर्डहरूको गेम हुन्छ।
एकदम।
अब आज लगभग अबको 5-7 घन्टापछि नतिजा बाहिर आइहाल्छ। तपाईँलाई म यति भन्छु, मेरो कुरा गर्नुहुन्छ भने म यसपटक पोर्चुगल र अर्जेन्टिना ब्राजिलहरूको पक्षमा, तर मेरो यो दुवै टिमले हारिदियो।
एकदम।
ब्राजिलले पनि हार्यो अनि अर्जेन्टिनाले पोर्चुगलले हार्यो।
पोर्चुगलले त हारिहाल्यो
अब पोर्चुगल र अर्जेन्टिना भिडेको भए चाहिँ बरु म पोर्चुगलले जितोस् भन्थेँ, किनभने मेरो फर्स्ट प्रायोरिटी पोर्चुगल हो।
हजुर हजुर।
पोर्चुगल त्यो अभागी टिम साबित नहोस् र क्रिस्टियानो रोनाल्डोलाई पनि जसरी मेस्सीले आफ्नो टिमलाई वर्ल्ड कप, विश्व वर्ल्ड कपको ट्रफी चुमाउने श्रेय लिए, त्यसै गरी क्रिस्टियानो रोनाल्डोमा सब चिज छ तर आफ्नो टिमलाई वर्ल्ड कपको ट्रफी नचुमाएको एउटा आरोप छ। त्यो आरोपबाट उनी मुक्त हुन् र सर्वकालिक विश्वका महान खेलाडीको दर्जामा उनको पनि नाम स्वर्ण अक्षरले लेखियोस् मैले यो चाहेको।
एकदम हो।
तर दुर्भाग्यले लपेटेर अब उनी एक्लैले खेल्ने होइनन्। अब यही स्पेन जस्तो शानदार फुटबल खेल्न सक्ने, फुटबलमा जादु गर्ने टिमले परास्त गरेर अहिले आएर बुझ्दैछु, फ्रान्सलाई 2-0मा पछाडि छोड्ने, फ्रान्सलाई हेरेको हेरै बनाउने, स्तब्ध बनाउने स्पेन फुटबलमा कति जादुगरी देखाउँदो रहेछ, किन जितेछ पोर्चुगल जस्तो देशलाई, योभन्दा अगाडि पनि पोर्चुगललाई उसैले स्तब्ध बनायो भन्ने कुरो त आज थाहा पाएँ मैले।
टिमले खेल्ने हो। हजुर।
स्पेन युरोपको मात्रै होइन, संसारकै डिफेन्डिङ च्याम्पियन हुन योग्य रहेछ भन्ने कुरो उसले 10मा प्रमाणित गरेर बिचमा आएन फाइनलमा, तर अहिले आयो।
हजुर।
बार्सिलोना क्लब त्यही छ।
अब गोल स्कोर के होला त पुण्य सर?
म भन्छु आज मेरो मान्यताको कुरा गर्नुहुन्छ भने इङ्ल्यान्ड भर्सेस अर्जेन्टिनामा अफकोर्स इङ्ल्यान्ड भनेको अमेरिकाको पपेट हो, अर्जेन्टिना भने फरक देश हो, ल्याटिन अमेरिकी भए पनि। र अर्जेन्टिनाको सर्वकालिक महान खेलाडी फुटबलका जादुगर डिएगो म्याराडोना समाजवादी थिए र उनले एउटा यो पाखुरामा फिडेल क्यास्ट्रो क्युबाको राष्ट्रपतिको ट्याटु खिचेका थिए, अर्कोमा चे गेभारा छातीमा माओ सेतुङको खिचेका थिए।
ए हजुर, ट्याटु। हजुर।
त्यसकारण उनको उत्तराधिकारी बनेको अर्जेन्टिनीले जित्नुपर्छ, अर्जेन्टिनी टिमले भन्ने मेरो मान्यता हो। अब यो भनिरहँदा के इङ्ल्यान्डको विरुद्ध हो त म?
हजुर।
त्यो पनि होइन, म दैचुरे दोग्ला होइन।
एकदम हो, तपाईँले खेलको एनालिसिस गर्ने हो।
इङ्ल्यान्ड पनि नतिजाको दावेदार हो। स्वाभाविक रूपमा सेमी फाइनलमा पुगेको टिम कोही पनि कमजोर छैन। अझ टिम 32मा आउने नै कमजोर हुँदैन, वर्ल्ड कप क्वालिफाइङमा आउने टिमै कमजोर हुँदैन।
एकदम हो।
भाग्य संयोग त्यसमा पनि सबै तपाईँको क्वार्टर फाइनलमा चुनिएर, टिम 32मा चुनिएर नकआउट हुँदै क्वार्टर फाइनल हुँदै सेमी फाइनल पार गरेर आउने टिम त कम हुँदैन। त्यसकारण सेमी फाइनलमा ठोकिन आएका हरेक टिमहरू वर्ल्ड कप ट्रफी चुम्न योग्य नै हुन्। भाग्य, परिस्थिति, संयोग, समय सिद्धाको पर्छ कि त्यो टिमलाई अब सङ्कटाको पर्छ कि के पर्छ, त्यो अनुसार तय हुने हो। यो पनि एउटा अनौठो कुरा हो। 90 मिनट वा त्यसमा थपिएको टाइममा भाग्य र भविष्य, टाई ब्रेकरमा भाग्य र भविष्य फैसला हुने अनौठो कुरा हो।
अथवा टाई ब्रेकर होइन?
मेस्सीले गोल मिस गर्छन् भन्ने हुन्छ, तर गर्दा रहेछन्, त्यस्तो पनि देखियो होइन।
एकदम
मेस्सी बाहेक एम्बाप्पेले पनि मिस गरे होलान्, कति रोनाल्डोले मिस गरे होलान्।
हजुर हजुर हो। अनि विशेष अर्जेन्टिनाको गेम हेर्दा नि, जस्तो अब चाहिँ अब ब्रेक आवरसम्म चाहिँ ठिक ठिकैको पर्फर्मेन्स दिने र ब्रेक पछाडि अलिकति चम्किने यो शैली जुन छ नि।
यो संयोग भाग्य हो या उनीहरूको गेमको स्ट्राटेजी, त्यो चाहिँ पुरा बुझ्न सकिया छैन। सुरुमा अर्जेन्टिना अभागी टिम हुने हो कि भनेर सबैलाई डर लाग्छ, उनका फ्यानहरूको अनुहार कालो निलो हुन्छ।
हजुर हजुर।
सँगै बस्दा अर्जेन्टिनाको फेभरमा नरहेको, विपक्षमा रहेको, अर्को टिमको पक्षमा रहेको, जस्तो कि इजिप्ट वा योभन्दा अगाडि अर्जेन्टिनाले कसलाई जित्यो रे,
योभन्दा अगाडि
समर्थकले हामीलाई व्यङ्ग्य गरेर उडाउनुसम्म उडाउँछन्। त्यसपछि स्तब्ध हुने पालो उनीहरूको हुन्छ, किनभने सेकेन्ड हाफ पछि चमत्कारै देखाइदिन्छ अर्जेन्टिनाले।
एकदम
अझ टाइम थप्यो भने त त्यसमा जादु नै देखाइदिन्छ।
हजुर हजुर।
अब उसको स्ट्राटेजी नै विपक्षीलाई सुरुमा प्रभोक गर्ने, थकाउने, अनि उसको कमजोरी बुझेपछि त्यो अभेद्य किल्ला तोडेर, हो यो कुरा छ कि तोडेर गेम गरेर स्तब्ध बनाइदिने, गोल गरेर स्तब्ध बनाइदिने हो, जितको नतिजा हासिल गर्ने उसको रणनीति होला।
भनेको कोचको रणनीति तपाईँको छुट्टै किसिमको छ उसो।
यो कसैसँग मिल्दैन। अब फेरि के छ भने कुनै कालो जादु टुनामुना गरे त होइन। अब सुरुमा त्यही भएर यो डार्क हर्स जस्तो हो के, कालो घोडा अँध्यारोमा कुदेको देखिँदैन, तर पछि सेतो घोडा सेकेन्ड हुन्छ, कालो घोडा फर्स्ट हुन्छ।
ए हजुर।
हो, यो डार्क हर्स जस्तो, कालो घोडा जस्तो हो। जितको नतिजा औँसीमा दौडिएको कालो घोडा नदेखिए पनि अन्तिममा जितको नतिजा उसैले निकाल्छ हर्स रेसमा भने जस्तै हो। यो डरलाग्दो टिम हो अर्जेन्टिना।
एकदम हो। अब तपाईँको
अर्जेन्टिना नपत्याउने खोलो पनि हो। अब यहाँनिर के छ भने अर्जेन्टिनाको अहिलेसम्मको फुटबल समीक्षकहरूले के कमजोरी औँल्याउँछन् भने उसँग डिफेन्स राम्रो छैन, उसको किप्पर पनि त्यति सशक्त छैन जति इङ्ल्यान्डहरूको छ।
हजुर हजुर। अब
त्यही किप्परको कारण, डिफेन्सको कारण उसले अहिलेसम्म जति पनि गोल खायो त्यही कारण हो।
सुरुमा हो।
तर उसको सबभन्दा मजबुत पक्ष के भने नआत्तिने खालका खेलाडी छन्, जसले अन्तिम आवरमा, 11th आवरमा 90 मिनटमा पनि हौसला र धैर्यता राखेर गोल गर्न सक्छन्।
घडीसम्म पनि प्रयत्न गर्छन्। एकदम हो,
कन्फिडेन्ट लेभल मजबुत भएका, ओभर कन्फिडेन्ट पनि होइन, कन्फिडेन्स लेस पनि होइन, तपाईँको ह्यारेस हुने पनि होइन, ओभर कन्फिडेन्ट पनि होइन, एकदम रणनीतिक चातुर्यताका चालबाज खेलाडी उसँग छ। एउटा कुरा यो भनिन्छ। दोस्रो, उसलाई भाग्यले पनि साथ दिएको छ। कतिले त के दाबी गर्छन् भने खुद यसपटक डोनाल्ड ट्रम्प आफै आफ्नो छोराको जिद्दीको कारण अर्जेन्टिनाले जितोस् भन्ने चाहन्छन्। अब आरोप लगाउनेले त इजिप्टलाई हराउन डोनाल्ड ट्रम्पहरूको जादु चल्यो पनि भने, तर त्यो होइन, भाग्यले मात्रै साथ दिएर पनि होइन, कर्म पनि हो।
एकदम हो,
भाग्यले पनि अलिकति साथ दियो होला। त्यसो भए त भिटो नै लगाएर रेड कार्ड खारेज गराएको अमेरिकालाई उनले जिताउँथे होला त वर्ल्ड कप। खेल्नु पर्यो नि, गोल हान्न त कसैले बाहिरी मान्छेले आएर हाने होइन, त्यही मेस्सीहरूले हाने हो, त्यही मार्टिनेजहरूले हाने हो।
एकदम हो,
त्यसकारण मलाई लाग्छ आज के हुन्छ भन्न सक्दिनँ, तर मेरो विश्वास अर्जेन्टिनाले जितोस् भन्ने हो। म जस्तै धेरै, मैले त जर्सी पनि किनेको छैन, अरबौँ मान्छेहरू, नेपालका करोडौँ फ्यानहरूले पनि अर्जेन्टिनाको पक्षमा थपडी मारेका छन्।
ए हजुर हजुर,
यहाँ इङ्ल्यान्डको भन्दा बढी अर्जेन्टिनाको समर्थक छन्।
एकदम हो,
तर म लभ साइडेड छैन, म ओपन छु। म धेरै स्ट्रेस लिएर गेम हेर्दिनँ। मैले मानव आफ्नै देश खेले जसरी जीवन मरणको विषय बनाउँदिनँ, म आफू बाजी राख्दिनँ। मेरो फुच्चे केटो छोरोले उसलाई गेमलाई रोमाञ्चक बनाउनु होला, अलिक बढी दबाबमा पनि हुन्छ ऊ होइन, उसले चाहिँ बाजी राख्छ, उसले राखिसकेको छ। अब त्यस कारणले गर्दा उसको मम्मी चाहिँ फेरि छोरो जुन टिम हो त्यसको अपोजिट रहेर गेमलाई आकर्षक बनाउने गर्छिन्।
ए हजुर हजुर, एकदम,
म तपाईँलाई के भन्छु भने मेरो 100% ठोकुवा होइन, इङ्ल्यान्डले जितोस् भन्ने चाहना हो। मलाई आशा छ मेरो चाहना पुरा हुन्छ भगवान् श्री पशुपतिनाथको कृपाले, खेलाडीहरूको खेलले, सबैको खेलले। म अर्जेन्टिनालाई वर्ल्ड कप फाइनलमा पुगेको हेर्न चाहन्छु र फाइनल पनि जितेको हेर्न चाहन्छु र स्पेनसँग उसको भिडन्त होस्। अब स्पेनसँगको नतिजामा उसको के हुन्छ पछि समीक्षा गरौँला। अब यदि मेरो आशा विपरीत खेल राम्रो भएर अथवा अनौठो किसिमको एउटा जादु भएर यो खेलमा इङ्ल्यान्ड लक्की साबित भयो भने पनि म स्तब्ध हुने छैन, किनभने अर्जेन्टिना र इङ्ल्यान्ड उस्तै उस्तै लेभलको हो, तर अलिकति अर्जेन्टिना माथिल्लो कोटीको होला जस्तो लाग्छ। अब हेरौँ, अर्जेन्टिना नै तगडा टिम होला, अर्जेन्टिनाले जित्छ भन्ने मेरो विश्वास हो। मेरो विश्वास खण्डित हुन सक्छ, गेम हो, संयोग हो, के हुन्छ कसो हुन्छ भन्न सकिँदैन।
एकदम हो। अब यो विशेष गरी तपाईँको चाहिँ अब खेलहरू गेम हारिसके पछाडि कोचहरूको जागिर जान्छ त के हो भन्ने सर, यो अब नैतिकता हो कि के हो विशेष?
अहिले पनि उजुरी परिसकेको छ, कोचहरू रेफ्रीहरूलाई पनि सङ्कट पर्छ। अब आज फ्रान्सको प्रशिक्षकले भने, फ्रान्सेली खेलाडी एम्बाप्पेले भने के आजको रेफ्री वर्ल्ड कप खेलाउन योग्य थिए भने, तर एम्बाप्पेले हाम्रो कुरा त सुन्दैनन् होइन। अब कुनै जमानामा म प्रधानमन्त्री नै भइछु भने अथवा म ठुलो मान्छे भइछु भने उनी पनि रिटायर हुन्छन् फुटबलबाट।
हजुर हजुर,
कुनै समय नेपालमा, नेपालको सोसियल मिडियामा, नेपालको सोसियल मिडियाको अल्गोरिजममा एक नम्बर भएका पुण्य गौतम भन्ने यी मान्छे कुनै समय राजनीतिक मैदानमा सक्रिय हुँदाहुँदै छायामा थिए, अहिले देशको प्रधानमन्त्री भए। प्रधानमन्त्री नहुँदै यिनले बोलेको कुरा चाहिँ यो रहेछ भनेर उनले हेर्नेछन्। त्यो बाहेक मेरो भिडियो एम्बाप्पेले हेर्ने कुनै सम्भावना छैन। त्यसलाई भाषा ट्रान्सलेट गरेर उनलाई सुनाइदिनेछन्। अहिले एआईको जमानामा सजिलो छ। त्यो बाहेक मेरो खेल मेस्सी, के अरे मेरो समीक्षा मेस्सी अथवा केन अथवा एम्बाप्पे अथवा नेमारले हेर्ने सुन्ने सम्भावना लगभग शून्य प्राय छ, एउटा कुरो।
हजुर हजुर, हो,
दोस्रो चाहिँ म के भन्छु भने आज फ्रान्सको गेम हेरौँ, फ्रान्स पनि डिजर्भिङ टिम हो। सबले 90% मान्छेले फ्रान्सको पक्षमा बेट गरे, बाजी राखे, सब निराश भए।
एकदम एकदम, हजुर हो,
मैले त भनेकै थिएँ स्पेन युरोपको डिफेन्डिङ च्याम्पियन हो, स्पेन साह्रै अविश्वसनीय टिम हो, यसले अप्रत्याशित नतिजा निकाल्छ। यसको रनिङ, पासिङ, यसको बलिङ, यसको पेनाल्टी सुटआउट गर्ने क्षमतासँग सबै कायल छन् र यो एउटा तपाईँको अनप्रेडिक्टेबल नतिजा निकाल्न माहिर टिम हो, अविश्वसनीय टिम हो।
हजुर हो, टिमको स्पिरिट राम्रो छ।
आज सायद फ्रान्सलाई स्तब्ध बनायो भने आश्चर्य मान्नु पर्दैन भनेर मैले अस्ति तपाईँ कहाँ भनेको थिएँ क्यारे, भोलि बनायो भने आश्चर्य मान्नु पर्दैन भनेर नभन्दै स्पेनले स्तब्ध बनायो।
हजुर हो,
म फेरि पनि के भन्छु भने वर्ल्ड कपको मैदानमा पुगेका, स्पेसली सेमिफाइनलदेखि खेलेका टिमहरू सबैको ऱ्याङ्क उस्तै उस्तै हो। संयोग, भाग्य र त्यो मैदानमा त्यतिखेर देखाउने खेल कौशल। आज फ्रान्सले अरू टिम अरू बेलामा भन्दा नराम्रो खेल्यो, उसको वर्स्ट गेम हो आजको।
एकदम
उसले जुन स्ट्यामिनाका साथ, जुन लेभलका साथ, जुन एट्याकिङ पासिङ गर्नुपर्छ त्यसमा धेरै मिस गर्यो। सायद ऊ नर्भस भयो। उनीहरूमा अर्जेन्टिना जस्तो आत्मविश्वासको कमी छ, उनीहरू आत्तिए, सुरुमा एक गोल खाए, भरे अब फल गोल रहेछ एउटा, नभए 3 गोलै छिराएको हो नि स्पेनले, होइन र? तर अब एक गोल पनि छिराउन सकेन नि त फ्रान्सले, एक गोल पनि छिराउन सकेन। यसको मतलब स्पेनै तगडा हो कि आज। 3 गोलमा 2 गोल सदर भयो, एउटा पेनाल्टी नै सही, एक गोल मात्रै फ्रान्सले हाने भए हान्न खोज्यो, गोल त भएन। एक गोल मात्रै सदर भइदिए भए पनि अर्कै कुरा हुन्थ्यो। मैले नाम बिर्सेँ, स्पेनको एउटा खेलाडी असाधारण रहेछन्, तिनलाई रोक्न लगभग असम्भव छ।
ए हजुर, हो, लमिन यामाल।
हो, लमीलाई रोक्न अर्जेन्टिनाले फाइनलमा पुग्यो भने पनि गाह्रो छ। अब यता मेसीलाई त रोक्न सकिँदैन, होइन?
एकदम हो।
तर आजको गेम हेर्न चाहिँ पुरा तयारीका साथ बसौँ है हामी।
Be ready. अब तपाईँको चाहिँ अब जस्तो भनौँ न, गेम हारेपछि अलिक खेलाडीलाई सम्हाल्न गाह्रो हुन्छ हो पुण्य सर। अब नेमारलाई त यता क्यासिनोतिर देख्यो भन्ने खालको चाहिँ एकदमै आलोचना गर्न थाल्यो नि।
डिप्रेसन हुन्छ अलिकति, खेलाडी पनि भावुक हुन्छन् नि त, कलाकार खेलाडी भने पराजय बर्दाश्त गर्न गाह्रो पर्छ उनीहरूलाई, उनीहरू हर्टबाट चल्छन्। रोनाल्डोको पनि त्यही भयो नि त, पहिलाको रोनाल्डो के, यो रोनाल्डो चाहिँ अनुशासित छ।
ए हजुर हजुर,
ब्राजिलको रोनाल्डो असाधारण खेलाडी थिए, उनले जिनेदिन जिडानसँग पराजय भएपछि उनी डिप्रेसनमा गएका थिए, मोटाए, खानपिन आदि इत्यादि।
ए
हुन त उनीहरूसँग अरबौँ खरबौँ पैसा छ, अरबौँ पैसा छ, उनीहरूले आत्तिनु पर्दैन। तर एउटा कुरो भन्छु, अब तपाईँले भर्खर एउटा अप्रासङ्गिक कुरो, भर्खर एउटा न्युज पढ्नु होला, पशुपति शमशेर र धवल शमशेर जो सिन्धिया परिवारका ज्वाइँहरू हुन्, यिनीहरूको सम्पत्ति चाहिँ 1 खरबभन्दा बढी आयो अरे।
ए हजुर हजुर,
त्यो मध्ये 1 खरब भनेको त 100 अरब हो। त्यसमा केही अरब खर्च गरेर नेपाली खेलाडीहरूको लागि प्रोत्साहन गर्न सक्थे नि, पैसै प्यारो छ।
त्यही त।
हेर्नुहोस् है, उनीहरूलाई राजा राजा चाहिएको छ, तर खर्च कहीँ गर्दैन, गर्ने ठाउँमा गर्दैनन् भनौँ, अन्त के गर्छन्?
गर्दैनन्। भनेपछि ल आजको गेम हेर्नको लागि तयारी हुनु पर्यो होइन पुण्य सर?
एकदम तयारी। र म के भन्छु भने यदि अर्जेन्टिनाले आज जित्यो भने भविष्यमा नेपालले वर्ल्ड कप पनि खेल्न सक्छ।
यो खुलासा भयो।
हो, यो यसको कुनै कनेक्सन त देखिँदैन यो कुराको। कस्तो पुग्न पुच्छरको कुरा गरे, अर्जेन्टिनाको जित र नेपालको वर्ल्ड कप खेलाइमा के कनेक्सन छ भन्नु होला? यसमा दैविक कनेक्सन छ। अब मानौ न अर्जेन्टिनाले जित्यो भने हामी जस्ता मान्छे पनि प्रधानमन्त्री होला, हामी जस्तो भयो भने देशमा चमत्कार होला भन्ने मेरो एउटा भित्री हृदयले यही भन्छ।
पक्कै पनि अब हेर्दै जाउँ होइन, यो खेल सकिएपछि हामी फेरि समीक्षा गरौँ ल। धेरै धेरै धन्यवाद।
हस्, ल, Thank you so much.